आजको कथाको शीर्षक रहेको छ झगडाको ओखती। यस कथाको लेखक हुनुहुन्छ मुकुन्द शरण बिन्तीज्यू। एका देशमा लोग्ने र स्वास्नी दुईजना थिए। दुईमा सधैँ झगडा परिरहन्थ्यो। पहिले लोग्ने बिना सित्तै निहुँ खोजेर स्वास्नीलाई मनपरी भन्थ्यो। अनि त्यसपछि स्वास्नी पनि लोग्नेलाई मुखमा आएसम्म गाली गर्थे। दुवैमा एकछिन भनाभन चलेपछि लोग्ने स्वास्नीलाई बेसरी कुट्थ्यो। स्वास्नी अलि कमजोर थिए, त्यसकारण गाली फर्काए पनि चोट फर्काउन सक्दैनथे। यसरी रात दिनको झगडाले त्यो स्वास्नी साह्रै आत्तिई। यही पिरले मर्न भनी एक रात घरबाट भागेर हिँडी। बाटामा गएपछि उसलाई मर्नुभन्दा बौलाउनु निको भन्ने सम्झना भयो। एउटा साथीसँग मनको पिर पोख्नु पर्यो भनेर छिमेकी कहाँ गई अनि सम्पूर्ण बोली विस्तार लगाई। त्यो छिमेकी आइमाई बढी बुद्धिमती थिए। उसले यस्तो कुरा सुनेर हाँसेर भनी, झगडा गर्ने बानी त एउटा रोग हो, तिमीले यसको ओखती गरेकी छैनौ र? त्यो आइमाईले झगडाको पनि ओखती हुन्छ भन्ने थाहै पाएकी थिइन। उसलाई छिमेकीको कुरा सुनेर आश्चर्य लाग्यो र भन्यो, अह, मलाई त झगडाको ओखती हुन्छ भन्ने थाहै थिएन। त्यसो भए नआत्तिऊ, मसँग झगडाको ओखती छ भनेर छिमेकी भित्र पसी र एउटा ठुलो सिसीमा झोलो ओखती लिएर बाहिर निस्की। यो ओखती लैजाऊ, यो साह्रै महँगो पर्छ, मैले आफैलाई चाहिएर ल्याएकी थिएँ। एक मात्राले काम पुग्यो, बाँकी सिँगै राखेकी थिएँ, आज काम लाग्यो भन्दै उनले त्यो भरिएको सिसी दिए। यो ओखती कतिखेर खाने नि दिदी भनेर छिमेकीसित उसले सोधी। छिमेकीले पनि राम्ररी सम्झाएर भनी, बहिनी, जुन बेला घरमा ठुलो झगडा पर्न आँट्यो जस्तो लाग्छ, ठिक त्यही बेला 3 बिर्को जति त्यो ओखती सुरुप्प पार्नु र आधा घन्टासम्म मुखमा लिइराख्नु। त्यति बेलासम्म यसलाई निल्न थुक्न केही गर्न हुँदैन। आधा घन्टापछि भने जस्तो गरे पनि हुन्छ। छिमेकीले बताएको उपाय सुनेर खुसी हुँदै ऊ फर्की। भोलिपल्ट बेलुका पख त्यस घरमा पहिलेको जस्तै लोग्ने स्वास्नीको झगडा सुरु भयो। लोग्ने बिना कारण स्वास्नीसँग निहुँ खोजेर उफ्रन थाल्यो। व्यर्थै आफूसँग लोग्नेले निहुँ खोजेको देख्दा स्वास्नीलाई असाध्यै रिस उठ्यो। जेसुकै परोस् भनी लोग्नेलाई बेसरी कुराले झपार्न ऊ पनि कसिए। त्यसै बेला उसलाई त्यो ओखतीको सम्झना आयो र तुरुन्तै भित्र पसी 3 चम्चा जति सुरुप्प पारी। लोग्ने झन उफ्रँदै भित्र पुग्यो। मुखमा ओखती भएकोले स्वास्नी चाहिँलाई बोल्न मिलेन। मनमा उठेका रिस आधा घन्टापछि पोखुला भनेर चुपचाप मुखमा ओखती लिएर बसिरही। लोग्नेले यस कुराको पत्तै पाएन। सधैँ टाठाबाठा जवाफ दिने मुखाले स्वास्नीले आज त्यत्तिको गाली गर्दा पनि पटक्कै मन नफर्काउँदा लोग्ने छक्क पर्यो। उसलाई स्वास्नीले आफ्नो मुखाले बानी छाडिछे भनेर साह्रै खुसी लाग्यो। यतिखेरसम्म पिटापिट चल्ने त्यस घरमा आजको झगडा त्यत्तिकैमा साम्य भयो। लोग्ने दुई चार गाली मात्र गरेर चुप लागेको देखेर स्वास्नीलाई पनि आश्चर्य लाग्यो। अब त आधा घन्टा भयो होला भन्ठानेर केही बेरपछि उसले ओखती थुकिदिए। लोग्नेले फकाउँदै सोध्यो, होइन तिमी किन नबोलेकी, रिसायो कि के भयो? स्वास्नीलाई लोग्नेको मिठो वचनले झन आनन्द लाग्यो र हाँस्दै भनी, किन रिसाउँथे, हजुरबाहेक मेरो को छ र? अनि दुवै आआफ्ना काममा लागे। यसै गरी लोग्नेले झगडा सुरु गर्न साथ स्वास्नी त्यही ओखती मुखमा हाल्थे। यसो गर्दा गर्दा झगडा हुन बन्द भयो। एक सिसी ओखती नसकिँदै झगडा साम्य भएकोले स्वास्नीलाई हुनसम्मको आनन्द लाग्यो। एक दिन ऊ खुसी हुँदै फेरि छिमेकी कहाँ पुगी। छिमेकीले ऊसित सोधी, आजकल घरको हालचाल कस्तो छ त? झगडा अब त साम्य भयो होला, लोग्नेको रिस अझै उस्तै छ कि? छिमेकीको मायालु सोधाइ सुनेर उसले खुसी हुँदै भनी, ओहो दिदी, झगडाको त्यो ओखती त बडो असल रहेछ। ओखती खान थालेपछि उहाँको रिस साँच्चै साम्य भयो। अब त मलाई उहाँले कहिल्यै पिट्नुहुन्न, उल्टै माया पो गर्नुहुन्छ।
उसको कुरा सुनेर छिमेकीले हाँस्दै भनी, बहिनी तिमी साँच्चै सोझी रहेछौ। झगडा साम्य भएको त ओखतीले होइन, सिसीको त पानी पो हो। ओखती कहाँ हो र? त्यो त खालि पँधेराको पानी मात्र हो। झगडाको मुख्य ओखती त चुप लाग्नु हो, अर्थात् नबोल्नु हो। तिम्रो मुखमा पानी भएर तिमीले बोल्न पाएनौ र तिमीहरूको झगडा पनि भएन, नत्र किन शान्ति हुन्थ्यो र? छिमेकीको कुरा सुनेर त्यो स्वास्नी मान्छे लाजले भुटुक्क भएर घर फर्की। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।